यहाँनिर देख्न सक्नुहुनेछ, यो चाहिँ मैले मरमसला यहाँनिर रेडी गर्दैछु। ल अब चाहिँ म यहाँनिर धनियाँको दानालाई पिस्दैछु। यहाँ चाहिँ मैले तेल मजाले खारेर चाहिँ तेलमा चाहिँ मैले सिकुटी मासु लगाइसकेको छु। Hello everyone, welcome my YouTube channel. सबैजनालाई स्वागत छ। आज फेरि नयाँ दिन अनि नयाँ ब्लग लिएर आइसकेको छु यहाँहरू माझ। अनि आजको दिन चाहिँ म यहाँहरूको माझ के लिएर आएको छु भने चाहिँ आज चाहिँ म घरमै छु त, सबैजना खेताला जानुभएको छ होइन। अनि म चाहिँ एकदमै फुर्सद भएको कारणले गर्दाखेरि अनि यहाँ घरमा चाहिँ हाम्रो घरमा चाहिँ उयो थियो नि त, के भन्छ अरे, सिकुटी मासुको सिकुटी थियो नि त, भैँसीको मासुको सिकुटी। अनि आज म चाहिँ के सोच गरेँ भने फ्री टाइममा चाहिँ अब मैले पनि ट्राई गर्दा सायद हुन्छ होला भनेर होइन। अब सफल हुन्छु या हुँदिनँ त्यो चाहिँ मलाई थाहा छैन, तर पनि जुनै कुरामा पनि हामीले हात लगाएको, हामी चाहिँ ट्राई गरेको राम्रो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो भएर आज चाहिँ म बनाउन गइरहेको छु सिकुटिको अचार। अनि मैले चाहिँ यहाँनिर सिकुटी चाहिँ अलिक बेसी नै उयो भएको थियो नि त, के भन्छ अरे, पुरै सुकेको थियो नि त। अनि त्यो भएर चाहिँ मैले चाम्रो हुन्छ भनेर चाहिँ मैले अहिले चाहिँ यहाँनिर मैले यसलाई बोइल पनि गरेर निकालिसकेको छु। यहाँ देख्न सक्नुहुनेछ हल्का बाफहरू उडिरहेको छ होइन। अनि म ट्राई गर्छु भनेर अनि आज चाहिँ म मासुको अचार बनाउन गइरहेको छु। अनि तपाईँहरूलाई पनि म देखाउने छु कुन कुन मसलाहरू युज गर्नेछु। म घरमै सबै मसलाहरू चाहिँ म घरमै बनाएको, आफै नै बनाउने छु मसलाहरू। अनि कस्तो हुन्छ फाइनल रिजल्ट पनि तपाईँहरूलाई म देखाउने छु। साथीहरू, भिडियो स्किप नगरी हेर्नु होला है त। यहाँनिर देख्न सक्नुहुनेछ, यो चाहिँ मैले मरमसला यहाँनिर रेडी गर्दैछु। यो चाहिँ खोर्सानी, यो चाहिँ बेसी पिरो खालको छ र मैले थोरै मात्रै खोर्सानी लगाएको छु। अनि लसुन अनि यो सेतो तिल, जिरा अनि यो धनियाँको दाना। अब यसलाई चाहिँ म भुटेर मजाले पिस्छु अनि मात्रै म चाहिँ अचार बनाउन रेडी गर्छु, सुरु गर्छु। यो चाहिँ यति आज मैले चाहिँ होममेड मरमसला चाहिँ रेडी गरिसकेको छु। अब यसलाई चाहिँ म मिक्स गरेर सबै बनाएर चाहिँ भुटेर चाहिँ पहिला पिस्छु। यो चाहिँ म धनियाँको दाना भुट्दैछु। यो जिरा पनि मैले चाहिँ भुट्दैछु। अब जिराको पालो आएको छ। अब चाहिँ म यो मरमसलाहरू चाहिँ सबै यहाँनिर पिस्नको लागि चाहिँ रेडी गरिसकेको छु। यसरी सबै यहाँनिर भुटेर चाहिँ अनि म चाहिँ यहाँनिर सिलौटामा पिस्नेछु। यो चाहिँ हाम्रो गाउँघरमा सधैँ अचारहरू अनि हरेक कुराहरू पिस्ने चाहिँ अचार विशेष अचार पिस्ने भनौँ न, अचार खोर्सानीहरू के के पिस्ने चाहिँ हाम्रो चाहिँ यो चाहिँ अर्ग्यानिक सिलौटा। म चाहिँ यो सिलौटामा पिसेर अब यो मरमसलाहरू रेडी गर्नेछु। ल अब चाहिँ म यहाँनिर धनियाँको दानालाई पिस्दैछु। यस्तो मजाले मैले चाहिँ खर्याएको थिएँ, छरप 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 मजाले सबै पिसिरहेको छ। भन्दा भन्दा।
अब चाहिँ म सेतो तिल पिस्न गइरहेको छु। धनियाँको दाना चाहिँ पिसिरहेको छ, यस्तो मजाले पिसिरहेको छ नि यो पनि।
अहिले चाहिँ यहाँनिर सबै मसलाहरू रेडी भइसकेको छ। अनि यो लसुनलाई चाहिँ यसरी मसिनो झुड्याएको छु मैले चाहिँ, यसरी मसिनो चिरा पार्नुपर्ने हुन्छ। अनि यता खोर्सानी पनि रेडी भइसकेको छ।
यहाँ चाहिँ मैले तेल मजाले खारेर चाहिँ तेलमा चाहिँ मैले सिकुटी मासु लगाइसकेको छु। यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ नि त यहीँनिर। यसलाई चाहिँ मैले हल्का बेसार र अनि मैले चाहिँ स्वाद अनुसारको नुन पनि लगाइसकेको छु। अनि अहिले पकाउँदैखेरि चाहिँ नुन लगायो भने चाहिँ ठिक्क अब यो मासुभित्रभित्र नुनहरू पसेर स्वाद मिल्छ नि त। भरे लाउनुभन्दा चाहिँ अहिले लगाएको नुन चाहिँ अगाडि नै लगाएको राम्रो हुन्छ। मैले चाहिँ अगाडि नै लगाइदिएको छु। यसलाई चाहिँ अब चाहिँ म माथिबाट यो मजाले झुर्याएको अघिको लसुनलाई लगाइरहेको छु। अब यो लसुनलाई लगाएर चाहिँ फेरि एकछिन खऱ्याउनु पर्ने हुन्छ। अब चाहिँ म यो मसलालाई लगाइदिन्छु, सबै मसलाहरूलाई। यो खोर्सानी पनि चाहिँ म यसलाई यहीँनिर एकैचोटि म मलिदिन्छु यो मरमसला खोर्सानीलाई।
फाइनली अचार चाहिँ रेडी भइसकेको छ। अनि अहिलेको लुक्स चाहिँ यस्तो देखिएको छ।
ल अब चाहिँ यहाँनिर यो अचार लाउने बटन मैले अघि धोएर राखिरहेको थिएँ। अनि यहाँ चाहिँ म अचार लाउँदैछु। अचारमा चाहिँ अलिक बेसी तेल भएछ र पनि ठिकै छ। यो बेसी तेल भएपछि चाहिँ अलिक पछिसम्म राख्दा चाहिँ बिग्रिँदैन भन्छ। सानो के गर्छ? फाइनली यो चाहिँ अलिकति तेल पनि उब्रेर मैले लगाइदिएको थिएँ अनि यस्तो भएको छ। अनि मैले चाहिँ आज फर्स्ट टाइम सिकुटिको अचार बनाएँ होइन। अनि अब हामीले चाहिँ धेरै कुराहरूमा चाहिँ अब सबै कुराहरू ट्राई गऱ्यौँ भने चाहिँ सबै कुरा सफल हुँदो रहेछ। एकदमै दामी भएको छ। मैले चाहिँ अघि खाइ पनि सकेँ अनि मेरो बहिनीहरूलाई पनि दिइसकेको, अनि बहिनीहरूलाई पनि एकदम मन पऱ्यो अरे। एकदमै दामी भएको छ। यो चाहिँ अब यसो कहिलेकाहीँ होइन, अनि पाहुनापात आउँदा पनि ठिक्क हुन्छ। सो आज चाहिँ मैले सिकुटिको अचार चाहिँ रेडी गरिसकेँ। अनि आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। Thanks for watching, bye bye.